नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ नियमित कार्यक्रम सन्दर्भ। यति बेला संसदमा बजेटमाथि छलफल भइरहेको छ र बजेट सँगसँगै भर्खरै मात्रै प्रधानमन्त्री चीन भ्रमण सकेर स्वदेश फर्कनु भएको छ र नेपाली कांग्रेसले निर्वाचनको पराजय सँगसँगै उठेका थुप्रै विषयहरूमा जिल्ला सभापतिहरूको भेला सम्पन्न गरेको छ। यिनै सेरोफेरोमा यति बेला नेपालको राजनीतिक घुमेको छ। यही विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ र त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेस नुवाकोटका सभापति पूर्व सांसद जगदीश नरसिंह केसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले त संसदमा हुनुहुन्न,
म अहिले संसदमा छैन।
तर बजेट आयो, बजेटमाथि छलफल भइरहेछ,
बजेट आयो, विनियोजन विधेयकमाथिका विभिन्न मन्त्रालय अन्तर्गतका छलफल भइरहेको छ।
माथि छलफल भइरहेछ।
अहिले लगभग त्यो पनि सकिन लागेको छ।
हिजो आफू हुँदा छलफलमा भाग लिएको बेला अहिले चाहिँ पत्रपत्रिकामा आएका कुराहरू हेर्दा कस्तो भइरहेछ?
होइन, अब हामीले विनियोजन विधेयकमाथिको सुरुदेखि नै पहिलो त अब नीति कार्यक्रमै महत्त्वपूर्ण हुन्थ्यो। वार्षिक रूपमा सरकारको एक वर्षको नीति कार्यक्रम के हो त्यो विषय अलि महत्त्वपूर्ण हुन्थ्यो, त्यसलाई बढी प्राथमिकता दिएर बोलिन्थ्यो। त्यसपछि बजेट सम्बन्धी कुरो, समष्टिगत बजेटका बारेमा बोल्दाखेरि बजेटको अब यसमा के हुन्थ्यो भने सरकारमा रहँदाखेरि एक किसिमले बोल्नुपर्ने परिस्थिति हुन्थ्यो, प्रतिपक्षमा रहँदाखेरि त्यसलाई त्यही बजेट अथवा नीति कार्यक्रमलाई अर्को हिसाबले पनि बोलिन्थ्यो। र विनियोजन विधेयकमाथि पनि अब प्राय विषयवस्तुहरू सरकारमा रहँदाखेरि त्यति विनियोजन विधेयकमाथि प्रतिपक्षी साथीहरूले बढी समय लिनुहुन्थ्यो। हामीले प्रतिपक्षी हुँदाखेरि विनियोजन विधेयकमाथि पनि कहाँ कहाँ कमी कमजोरी छ त्यसलाई टिप्पणी गर्ने काम गरिन्थ्यो। र अब अहिले बाहिर छौँ र बाहिर हुँदा त्यहाँ हुने साथीहरूले जे गरिरहनु भएको छ त्यति विधि हिजोको जस्तो बहस छलफल र विनियोजन विधेयकमाथिको बोल्ने क्रम अब बाहिर नदेखिया हो कि अलिक कम हो कि भन्ने चाहिँ मलाई महसुस भएको छ।
यति बेला तपाईँको दल प्रतिपक्षमा छ,
हो, नेपाली कांग्रेस प्रतिपक्षमा छ, मुलुकै भयो प्रतिपक्षमा छ, सङ्घीय संसदभित्र पनि प्रतिपक्ष छ।
मुलुकै भएर स्थानीय तहमा पनि प्रतिपक्षमा छ,
र अब स्थानीय तह भने चाहिँ अब कतिपयमा हामीले पनि जितेका छौँ, कतिपय उनीहरूले पनि जितेका छन्, कम्युनिस्ट साथी पार्टीले पनि। त्यस कारण त्यहाँ प्रतिपक्ष भन्दा पनि प्रदेश, सातै प्रदेशमा हामी प्रतिपक्ष छौँ। र अहिले हामीलाई लागेको अब प्रतिपक्ष भनेको यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले केही ठाउँहरूमा अब यहाँ प्रतिपक्ष पनि छैन, अब प्रतिपक्ष चाहिँ एकदम कमजोर भइसक्यो भनेर जुन किसिमको अभिव्यक्ति आउँछ त्यो अभिव्यक्ति प्रति म सन्तुष्ट छैन। किनभने नेपालको संविधान हामी बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थामा छौँ। नेपालको संविधानले प्रतिपक्ष भनेर स्पष्टसँग भनिएको छ। प्रतिपक्षलाई जुन संसदभित्रको हैसियत दिएको छ र त्यो हैसियतको प्रतिपक्ष 3 सिट होस् 5 सिट होस् त्यो प्रतिपक्ष हो। त्यसले 500 जनाले संसदभित्र गएर अवरुद्ध गरेर रोस्टम घेर्यो भने संसद चल्न सक्दैन। यो पार्लियामेन्ट्री सिस्टममा हो। र नेपाली कङ्ग्रेसकै दमननाथ ढुङ्गाना पार्लियामेन्ट सभामुख हुँदा उहाँले पटक पटक भन्ने गर्नुहुन्थ्यो, सरकार सञ्चालन गर्ने सरकार पक्षले संसद प्रतिपक्षको लागि हो भनेर। त्यो बेलामा सरकारलाई भन्दा पनि प्रतिपक्षलाई जुन पार्लियामेन्टभित्रको महत्त्व दिनुहुन्थ्यो पार्लियामेन्ट्री सिस्टममा, आज त्यो प्रतिपक्ष हामी सङ्ख्यात्मक हिसाबले गणितीय हिसाबले नजाउँ, तर नेपाली कांग्रेस नेपालको संविधानले सातै प्रदेशमा पनि प्रतिपक्ष छ, सङ्घीय संसदमा पनि प्रतिपक्ष छ। हामी प्रतिपक्षको भूमिकालाई जसरी 100 दिनसम्म पार्लियामेन्टमा सरकारको काम क्रियाकलापलाई पर्ख हेरमा बस्यौँ र हाम्रो भनाइ छ नि 100 दिनलाई हनीमुन डेज पनि भनेर हामीले चुप लगाएर बस्यौँ। अब 100 दिन नाघ्यौँ, सरकार आएको यो केपी शर्मा ओलीको सरकार आएको 100 दिन लगभग 4 महिना हुन लाग्यो, 5 पटकभन्दा बढी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। र घटियाको रेन्ज र 5 पटक बढेको रेन्ज माथि नै छ र जनताको दैनिक उपभोग्य वस्तुहरू अहिले 35 देखि 45% बजार भाउ बुझ्नुहोस् शिवजी वृद्धि भएको छ।
घट्यो पनि त।
र यसले के देखाइरहेछ भने बजेटले पनि जनतालाई मार थपेको छ, बजेटलाई पनि खुब मिठा फुँदाहरू ल्याएर गाँस्ने काम भएको छ। 5 वर्ष सञ्चालन हुने सरकारले 50 वर्षीय योजना ल्याएर जनतालाई झुक्याउने कामको देखिया छ। त्यसकारण यी सबै परिस्थितिमा अब नेपाली कांग्रेसले जस्तो मलाई पनि अनुभव भएको नीति कार्यक्रममा प्रतिपक्षले कहिले पनि पार्लियामेन्ट्री सिस्टममा नीति कार्यक्रम मौन बस्दैन।
म जे सोध्न खोजिरहेको थिएँ त्यही ठाउँमा आउनुभयो। यहाँ के भनिरहेछन् भने र हामी के देखिरहेछौँ हामी सञ्चारमा काम गर्नेहरूले भने, संसदीय अभ्यासमा कांग्रेसको प्रतिपक्षमा जस्तो भूमिका हुनुपर्थ्यो त्यो भूमिका देखिएन।
होइन, अत्यन्त यो बाहिर हामीले सभापतिहरूको राष्ट्रिय भेलामा पनि उठायौँ। संसदभित्र अरू बजेट सम्बन्धी बजेट आउँछ, पेस्की बजेट
कांग्रेसले नीति तथा कार्यक्रममा पनि विरोध गरेन, बजेटमा पनि विरोध गरेन, यति त भन्न पर्यो तपाईँले।
हो त। यति चिजमा के भने नीति बजेट पेस्की बजेटमा समर्थन पनि गर्छ, मौन बस्छ कि समर्थनै गरिदिन्छ कि मौन बस्छ। पेस्की बजेट चाहिँ इमर्जेन्सीको हुन्थ्यो। बाँकी नीति कार्यक्रम भने त कुनै पनि हालतमा एट एनी कस्ट नीति सरकार नीति कार्यक्रमलाई प्रतिपक्षले समर्थन गर्दैन, त्यहाँ विरोधै जनाउने हो। तर त्यो पनि किन अब पार्लियामेन्टमा पार्लियामेन्ट्री पार्टीको नेता चारचोटि प्राइम मिनिस्टर हुनुभएको मेरो पार्टीको हुनुहुन्छ, चिफ व्हिप मन्त्री पटक पटक हुनुभएको चिफ व्हिप हुनुहुन्छ, पटक पटक संसदमा हुनुहुन्छ उहाँ चिफ व्हिप। अब त्यो संसदभित्र नीति कार्यक्रम प्रस्तुत भयो, काङ्ग्रेस सबै जिल्ला पऱ्यो हेर्नुपर्ने परिस्थिति। मलाई अनुभव भए मै एकजना भए भने त्यसको विरुद्धमा हात उठाएर बोल्थेँ भन्थेँ होला, विरुद्धमा बोल्थेँ होला भन्ने अनुभव। अब त यो बाहिर भित्र हुँदाको बाहिर हुँदाको फरक होला
किन तपाईँको पार्टी यति कमजोर रूपमा किन प्रस्तुत भइरहेछ?
होइन। अब कमजोर भनेर मैले यो विषय अब मैले धेरै पब्लिकमा अहिले भन्नुभन्दा पनि मेरो आन्तरिक पार्टीभित्र फोरममा भन्छु
तपाईँ जतिको स्पष्ट वक्ताले यति धेरै मान्छेहरू यति बेला जनता टेलिभिजन हेरिरहनु भएको छ, कांग्रेसको संसदको भूमिकामा त धेरै मान्छेको चित्त बुझेको छैन नि त।
होइन, संसदको भूमिका मात्रै होइन, अहिलेको परिस्थितिमा सिँगै नेपाली कङ्ग्रेसको स्थानीय निर्वाचनदेखि यहाँ आइपुग्दाखेरि सिँगै काङ्ग्रेसको नेतृत्वकै भूमिकाप्रति जनता पब्लिकै असन्तुष्ट छन्, त्यो स्वाभाविक हो। हामीले यो विषय सिँगै सभापतिको राष्ट्रिय भेलामा सभापतिज्यूलाई दिल खोलेर निर्धक्कका साथ काहीँ पनि हिचकिचाहट नगरिकन भन्यौँ
हामी सभापति भेलामा पनि कुरा गरौँला, मैले अहिले संसदको कुरा गरिरहेको छु। संसदमा प्रस्तुत गतिलो गरी आफ्ना कुराहरू राख्न सक्ने नबन्नुको कारणहरू खोजिरहेको छु।
होइन। अब त्यहाँ संसदभित्र कतिपय साथीहरू समानुपातिकै हुनुहुन्छ, प्रत्यक्ष चुनाव जितेका साथीहरू 23 जना हो काङ्ग्रेसको। अब अलिकति संसदभित्रको आफ्नो पर्फर्मेन्स देखाएको र त्यहाँको परिस्थिति पब्लिकले पनि अहिले स्वीकारेको अब गगनजीको अलिकति देखिया छ पार्लियामेन्टमा।
संसदमा अथवा संसदभित्र चाहिँ नेपाली कांग्रेसले को भूमिका देखाउन सकेन, अत्यन्तै कमजोर भयो भन्छन्।
हो, नेपाली कङ्ग्रेसले संसदभित्र 7वटै प्रदेशमा नै आफ्नो भूमिका देखाउन सकेका छैन, सङ्घीय संसदमा पनि भूमिका देखाउन सकेका छैन। त्यो देखाउन नसकेको परिस्थिति हो। यसलाई हामीले अलिकति संसदहरूलाई भूमिका देखाउनका लागि पनि पार्लियामेन्टभित्र पार्लियामेन्ट्री पार्टीको मिटिङ बस्ने र पार्लियामेन्ट्री पार्टीभित्र बहस र छलफल गराउने, कुन कुन इस्युमा कसले कुन कुन सदस्यले सांसदले कुरा पार्लियामेन्टमा आफ्नो कुरा उठाउने र के के इस्युमा उठाउने, यसलाई अलिकति पार्टीले नै ट्रेनिङ नै दिनुपर्ने परिस्थिति पनि देखियो। होइन भने अहिले यही परिस्थितिमा काङ्ग्रेस संसद 7वटा प्रदेशमा सङ्घीय संसदभित्र प्रस्तुत हुने हो भने काङ्ग्रेसको उपस्थिति नै नभएको अनुभव अनुभूति चाहिँ नभएको छैन।
सरकारले प्रतिपक्ष छैन, आफू चाहिँ दुई तिहाईमा छु भनेर एकहोरो काम गरिरहेको जस्तो आभास हुँदैन।
होइन, त्यही मैले अहिले पनि भने सरकार र सरकार प्रमुख प्रधानमन्त्रीज्यूको अलिकति अहमता, उहाँले पटक पटक मन्तव्यमा पनि अलिकति बालपन जस्तो बचपन जस्तो देखाएर, जसरी यहाँ अब कुनै प्रतिपक्षी छैन, कुनै सरकार छैन, यहाँ कुनै सरकारका विरुद्धमा बोल्ने र प्रस्तुत हुने शक्तिहरू कमजोर छन्, भन्ने ढङ्गका अभिव्यक्ति आउँछ। र काङ्ग्रेस पनि संसदभित्रको उसको पर्फर्मेन्समा कमजोर देखिया अवस्था छ। यसले के छ भने काङ्ग्रेसले आफ्नो संसदभित्र देखाउने प्रस्तुतिलाई अझ सशक्त देखाउँदै अहिले देशभरि भएका कमी कमजोरी गल्तीहरूलाई सरकार पार्लियामेन्टमा उठाउन सक्नु पर्यो। यसका लागि केही सांसदहरू हुनुहुन्छ, बोलिरहनु भएको छ, तर अधिकांश केही सांसद दुई तिनजनाले के बोल्नुहुन्छ त्यतिले मात्र पुगेन। प्रत्येक सांसदले पार्लियामेन्टमा सरकारले गरेका कमी कमजोरी गल्तीहरू कहाँ छन्
यही कुरा तपाईँहरूको भर्खर सम्पन्न चाहिँ जिल्ला सभापतिहरूको भेलामा पनि उठ्यो होला नि त,
उठ्यो त हामीले भन्यौँ नि त। जिल्ला सभापतिहरूको बेलामा जिल्ला सभापति साथीहरूले निर्धक्क साथ आफ्नो सभापतिलाई आफ्नो सभापतिसँग बोल्न पनि डराउँछन् नि सबै पार्टीमा। त हामीले हाम्रो पार्टीमा कति लोकतान्त्रिक पनि छ भनेर पनि बुझ्नुपर्छ। निर्धक्कसँग ढुक्कसँग आफ्ना कुरा मनमा लागेका देखेका घटनाक्रममा जे भएका छन् सभापतिको सामु स्पष्ट भन्यौँ। पार्लियामेन्ट सातवटा पार्लियामेन्टमा तपाईँको पर्फर्मेन्स काङ्ग्रेसको देखिएन, सङ्घीय संसदमा काङ्ग्रेसको पर्फर्मेन्स शून्य भयो र नीति कार्यक्रम जो पार्लियामेन्ट्री सिस्टममा अहिलेसम्म कुनै पनि विश्वको इतिहासमा पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षले नीति कार्यक्रम सरकारको नीति कार्यक्रममा मौन बस्दैन, तर आज कहाँबाट यो मौन बसेर आफ्नो पर्फर्मेन्स शून्य बनायो। यी सबै चिजहरू पनि हामीले त्यहाँ उठायौँ।
यसको जवाब के हो?
होइन, अब यसैको जवाफ त अहिले मैले होइन, सभापतिले यी विषयहरूलाई अब आउने दिनमा यसलाई भूमिकालाई सशक्त बनाएर अगाडि बढाउँछौँ।
सभापतिले भन्नुभयो होला नि त तपाईँलाई।
अब सातवटा प्रदेशलाई हामीले जिल्ला सभापतिको बैठक 21 बुँदेमा पनि त्यो भनेका छौँ। साथै प्रदेश र सङ्घमा नेपाली कङ्ग्रेसको संसदहरूले प्रतिपक्षको भूमिका सशक्त रूपले अगाडि बढाउनको लागि पनि सुझावका रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यो पनि हाम्रो सुझाव हो, किनभने हामीले कमजोर देखेर नै सुझाव दियौँ। त्यो बाहेक पार्टीको आन्तरिक रूपले हिजो स्थानीय निर्वाचनदेखि सङ्घीय निर्वाचनसम्म सम्पन्न भइसक्दा पार्टीभित्र भएका कमी कमजोरी गल्तीहरू सभापति नेतृत्व भावनाले, नेतृत्वले कमी कमजोरी गल्ती गर्छ। म नुवाकोटको सभापति, मेरो कमी कमजोरी हुनसक्छ, गल्ती हुनसक्छ। मैले कमी कमजोरी गल्ती गरेँ भने आम नुवाकोटको काङ्ग्रेस बुथमा मैले गल्ती गरेँ एक्सक्युज भनेर माग्नुपर्छ र माग्छु भने फेरि त्यसमा सानो हुन्न। एउटा उखान छ नि, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ। त्यस कारण बाँस जति माथि पुग्छ आखिर नुङ्ने नै हो, माथि माथिमा आकाश छुन जान सक्दैन, नुङ्छ। त्यहाँ ठुलो मान्छे जहिले पनि आफूले गरेका कमी कमजोरी गल्तीलाई स्वीकार्दै त्यसलाई चाहिँ भोलि सुधार्दै अगाडि लानुपर्छ भन्ने कुरोमा हामीले सुझाव दिएका छौँ। अब हामीले आशा गरौँ
तर खुलेरै धेरै सभापतिहरूले पार्टीको केन्द्रीय सभापतिको विरुद्धमा कुरा राखे भन्छन्।
राखे खुलेरै मजाले, मैले अहिले पनि भने नि, निर्धक्कका साथ ढुक्क भएर काहीँ केही कसले प्राप्त होला नहोला, केही लिउँला नलिउँला, केही लिन्छु भन्ने कसैलाई केही आशा नराखिकन बोल्नु।
यी सबै कुरा हुँदा साँच्चै काङ्ग्रेस कमजोर छ हो यति बेला?
काङ्ग्रेस कमजोर छैन। काङ्ग्रेसको अहिलेको घटनाक्रम र काङ्ग्रेसको अहिलेको नेतृत्व कमजोर देखियो र काङ्ग्रेस कमजोर हो। काङ्ग्रेस कमजोर छैन भन्ने कुरो त क्लियर छ नि।
तपाईँ यसो भन्दै हुनुहुन्छ,
36 लाख मत पपुलर मत काङ्ग्रेससँग छ, हाम्रो प्रति एमाले 30 लाख मत ल्याएन, पपुलर मत त हामीसँगै छ नि। अनि देशभरिको 36 लाख काङ्ग्रेस त दुईवटा पार्टी मिल्दा अहिले उहाँहरू प्राविधिक कारणले माथि हुनुहोला, होइन भने त हिजो तिनवटा पार्टी चुनाव लड्दा त हामीले 36 लाख पपुलर मत लिएकै हुने। त्यसमा हामी कहाँ कमजोर छौँ? कमजोर छैनौँ। यो
यसको व्यवस्थापन पक्ष कमजोर रह्यो,
जनमतलाई व्यवस्थापन गर्ने पक्ष पार्टीको नेतृत्व, त्यो पार्टीको नेतृत्व धेरै कमजोर देखिएकै हो। देखिएको हुनाले पनि भन्ने हो त न अनि न सबै जिल्ला सभापतिहरूले खुलेर नै त्यो कुरो भन्ने आँट गरे नि, यसलाई सुधार्नुहोस्, अब यसरी पार्टी चल्दैन।
परिवर्तनको कुरा गर्नु भएन।
अब उहाँले केही विषयहरूका बारेमा बोल्नुभयो र यसलाई कमी कमजोरी भयो, गल्ती भएकै हो, अब निर्वाचनमा यो पनि जित्छु भन्छ, ऊ पनि जित्छु भन्छ, जित्छु भने हुनाले टिकट दिया, यो गल्ती भएछ भन्ने कुरो चाहिँ अब त्यसरी भन्नुभयो। तर त्यसरी मात्रै होइन, ल ठिक छ, हिजो जे जे भयो कमी कमजोरी गल्ती भयो, यी सबै कमी कमजोरी गल्तीलाई नेपाली कांग्रेस केन्द्रीय समितिले पनि त्यसलाई स्वीकार्यो र नेतृत्वको हैसियतले मैले पनि स्वीकारेँ, कमी कमजोरी भयो। अब आइन्दा यस्ता कमी कमजोरीलाई सुधार्दै अब भोलि हामी हिजोको काङ्ग्रेस जो बीपी कोइरालाले जुन लक्ष्यका साथ स्थापना गर्नुभएको एउटा विचारको काङ्ग्रेस, एउटा ऊर्जाशील काङ्ग्रेस, एउटा सैद्धान्तिक रूपले सिद्धान्तको काङ्ग्रेस, क्रियाशील काङ्ग्रेस जुन थियो त्यही परिस्थितिमा नेपाली काङ्ग्रेसलाई पुर्याउँछु भन्ने प्रतिबद्धताका साथ जिल्ला सभापतिको राष्ट्रिय भेला सम्पन्न गर्न सकेको भए त्यसमा देशभरिको कार्यकर्तामा देशभरि एउटा नयाँ ऊर्जा आशा पलाउँथ्यो। तर उहाँले त्यो पनि दिन चाहिँ सक्नु भएन। अब उहाँका सल्लाहकार हेर्नुहोस्, मैले पटक पटक भन्ने गर्छु, महाभारतको युद्धका कुरा मैले त्यहाँ पनि उठाएँ। महाभारतको युद्धमा वास्तवमा युधिष्ठिरले महाभारतको युद्ध नगराउन खोज्या भए सक्थे नि, उनले कौरव पाण्डवलाई मिलाएर ल यसरी गयो भने भए कुरा नसुन्ने
सभापतिहरूको सम्मेलन जुन स्पिडमा सम्पन्न हुनुपर्थ्यो त्यो भएन,
होइन। हेर्नुहोस्, जिल्ला सभापतिहरूको सम्मेलन जुन राष्ट्रिय भेला, चौथो राष्ट्रिय भेला उपलब्धिमूलक छ, उपलब्धिमूलक भएको छ। किनभने देशभरिको काङ्ग्रेस जनलाई एउटा नयाँ उत्साह र एउटा नयाँ के दिएका छौँ भने ए होइन, अब नि हाम्रा जिल्ला सभापतिहरू केन्द्रीय समितिभन्दा दरिलो, सशक्त, भरपर्दो छन् भन्ने कुरोको सन्देश
दिन सक्नुभयो।
पब्लिकलाई हामीले दिन सकेका छौँ। किनभने हामीले त्यहाँ केन्द्रीय समितिका कोही सदस्यभन्दा कमजोर जिल्ला सभापति छैनन्। अझ त्यो जिल्ला सभापतिको हैसियतमा रहेका 4-5 दर्जन सभापतिहरूको हैसियतमा त कतिपय केन्द्रीय सदस्य नपुग्लान् पनि, वक्ताका दृष्टिकोणले पनि, उसका बौद्धिकताका दृष्टिकोणले पनि, हरेक पब्लिकली पनि। तर हामीले जुन पार्टीको त्यो सभापतिहरूको राष्ट्रिय सम्मेलनबाट 21 बुँदे घोषणापत्र जारी गऱ्यौँ, त्यसले हामीसँग रिक्त रहेका सङ्घीय संरचनाका सम्पूर्ण पदहरू तत्काल विधानअनुसार त्यसलाई कार्यविधि बनाएर अधिवेशन मार्फतसम्म पदपूर्ति गर्यो भनेर पार्टीलाई सुझाव दिएका छौँ। महासमितिको बैठक बसेर विधान संशोधन गर्नका लागि सुझाव दिएका छौँ। भने यस्ता विषयवस्तुहरू त जिल्ला सभापतिको राष्ट्रिय भेलाबाट एउटा पार्टीलाई पनि सुझावको रूपमा यो 21 बुँदे सुझाव घोषणापत्र भनेर त नेपाली कांग्रेस केन्द्रीय समितिले आफ्नो प्रपर्टीको रूपमा लिएर यसलाई मात्र ग्रहण गर्ने हो, यसलाई मात्र कार्यान्वयन गर्दै अगाडि जाने हो भने अबको 5 वर्षमा काङ्ग्रेस हिजोको ठाउँमा पुगिहाल्छ नि, सुध्रिन्छ काङ्ग्रेस। हामी सबै मिलेर अहिले पद प्राप्ति भन्दा पनि शिवजी, मैले त पार्टीको सार्वजनिक ठाउँहरूमा त्यहीँ पनि भने मलाई केही पनि चाहिँदैन, मलाई 2 चोटि नेपाली कांग्रेस पार्टीले एमपी बनायो, 4 चोटि सभापति बनायो, अबको 5 वर्ष मलाई पार्टीले केही दिने र लिने र केही आशामा होइन, म नेपाली कांग्रेसको सङ्गठन निर्माण गर्न मलाई कहाँ खटाउनुहुन्छ म त्यही ठाउँमा गएर म काङ्ग्रेसको सङ्गठन निर्माण गर्न
तर होल तपाईँ त्यत्रो जिल्ला सभापतिहरूको भेलामादेखि अहिले पनि हामी कुरा गर्दा गरिरहेको छौँ, तपाईँको पार्टीको नेतृत्व अत्यन्तै कमजोर छ।
होइन। अब त्यो मैले पटक पटक यो भने
अब मैले त्यहीँनिर तपाईँलाई चाहिँ अलिकति भावनात्मक कुरा पनि गरेँ। आजभन्दा 2.25 वर्ष अगाडि भृकुटी मण्डपमा यही सभापतिलाई भोट मागेको पोस्टर तपाईँको हातमा थियो होइन?
हो, सुन्न न, यो कहिलेकाहीँ सुशील दाई होइन न, सुशील दाईको पर्फर्मेन्स देखियो।
नअकमकाइकन
बिचरा सुशील दाईले त एउटा अडानले संविधान घोषणा गरे, आफ्नो अडानमा हुन्थे, यस्तो हुँदैन थियो, कुरा सुन्थे, काम नगरे नि कुरा सुन्थे। गिरिजाबाबु कुरा पनि सुन्ने, काम पनि एक्सनमा गर्नुहुन्थ्यो। म त तिनटै सभापति भए, गिरिजाबाबुसँग काम कुरा सुन्नुहुन्थ्यो, ल एक्सनमा काम गर्नु पनि यो गरिदिने गर्नुहुन्थ्यो। सुशील दाई कुरा सुन्नुहुन्थ्यो, एक्सनमा जानुहुन्थेन। अहिलेको हाम्रो सभापति कुरा पनि सुन्नुहुन्न, काम पनि गर्नुहुन्न। तिनटाको फरक यति हो। र मैले भृकुटी मण्डपमा तपाईँलाई नढाँटिकन भन्दा सभापतिमा शेरबहादुर देउवालाई भोट हालेकै हुँ भनेर सभापतिको राष्ट्रिय भेलामा तपाईँलाई भोट हालेको मान्छे हुँ म। आज मैले तपाईँले कमी गरेका कमी कमजोरी गल्ती म काङ्ग्रेसको एउटा इमान्दार सिपाहीको नाताले मैले बोल्दैछु, भोट हाले पनि अब गल्ती भएछ भोट हाले। अब यति बेला मैले के भने उहाँको जुन पर्फर्मेन्स देखिरहेको छु, उहाँ जुन किसिमले अघि बढिरहनु भएको छ, मैले हालेको मत, मैले मत हालेको प्रति म आम नेपाली काङ्ग्रेसका साथीहरूसँग क्षमा माग्छु। अब गल्ती गरेँ, क्षमा माग्न त पाइन्छ त, मैले यति सहज रूपमा क्षमा मागिसकेँ। मैले त्यहाँ पनि त्यही भने, त्यहाँ गएर भोट हाले आउँ, गल्ती भयो क्षमा मागेँ।
तर यति भनेर पुग्ला? अब यति बेला काङ्ग्रेस पुरानो स्थितिमा ल्याउने स्पिडमा हुनुहुन्छ होइन तपाईँहरू? अब यति बेला गर्ने काम के हो त?
हिजोकै अवस्थामा काङ्ग्रेसलाई पुग्नु। अब हामीले यति बेला गर्ने कामका लागि सभापतिलाई 21 बुँदे सुझाव हो त्यो, यो बाटोमा जानुहोस्, अब पार्टीमा सहअस्तित्व, सबैको सहअस्तित्व कायम गर्नुहोस्, सामूहिक छलफल गर्नुहोस्, सामूहिक छलफलका आधारमा पार्टीलाई अगाडि बढाउनुहोस्, सबैको सहमतिबाट अब के गर्ने त, अबको दिनमा नेपाली कङ्ग्रेसले लिने बाटो के हो, नीति के हो, अबको नेतृत्वले अगाडि बढाउनु पर्ने क्रियाकलाप के हो, यी सबै चिजमा सामूहिक सहअस्तित्व भन्छ नि, पार्टीभित्र रहेका जस्तो उहाँसँग सभापति लड्नुहुने, दोस्रो भोट ल्याउनु हुने रामचन्द्र पौडेल, उहाँको तेस्रो भोट ल्याउनु हुने कृष्ण सिटौला, उहाँसँग महामन्त्री लड्नुहुने अर्जुन नरसिंह केसी र लगायतका शीर्षस्थ नेताहरू र केही युवाहरू अहिले जो देखिएका छन्, तपाईँको बद्री पाण्डे, प्रदीप पौडेल, गगन थापा, के अरे गुरु घिमिरे, हाम्रो धनराजजी, चन्द्र भण्डारी, अब यी मान्छेहरू जसरी अहिले काङ्ग्रेसभित्र आशाको केन्द्रका रूपमा पनि छन्, हो यस्ता मान्छेहरूकालाई पनि अगाडि ल्याएर के गर्ने त अब काङ्ग्रेसले, अब कसरी जाने भनेर अलिकति चलायमान बनाउनु पर्यो क्या।
गुरु घिमिरे, धनराज गुरुङ, चन्द्र भण्डारी,
अब काङ्ग्रेसलाई एउटा पोखरीमा जमेको पानी जस्तो बनाएर राखिदियो भने त अब जमिगने भयो, कहिले पनि त्यहाँ त उही त्यहाँ फोहोर फाल्ने र के अरे लामखुट्टे घुम्ने बाहेक त केही हुँदैन। त्यसमा त्यो परिस्थिति होइन, पानी बहन दिनुपर्छ पोखरीको, हो त्यही बहेको पानी झैँ समुद्र झैँ काङ्ग्रेस बहिरहनुपर्छ। र अबको यो वर्षपछि यो एक वर्षलाई प्रशिक्षण वर्षको रूपमा नेपाली कङ्ग्रेसले प्रशिक्षण वर्षको नारा दिँदै अगाडि बढाउनुपर्छ, ओडा ओडासम्म प्रशिक्षण दिनुपर्छ भन्ने सुझाव हामीले दिएका छौँ। यी सुझावलाई पार्टी सभापतिले राम्रोसँग बुझेर अगाडि साँच्चीकै हो अब पार्टीलाई म सुधार्छु, हिजोकै अवस्थामा पुर्याउँछु भनेर लाग्नुभयो भने काङ्ग्रेस हिजोको अवस्थामा पुग्छ। र नेपाली जनताले अहिले पनि आशा गर्ने ठाउँ, भर पर्ने ठाउँ काङ्ग्रेस हो। किनभने म अहिले तपाईँले एक ठाउँमा जोड्नु भएको थियो, त्यो आइपुगेन। ओके, केपी शर्मा ओली चाइना जानुभयो केही दिन अगाडि। यहाँ चाइनाबाट फर्केर आउँदा, अब हिजो इन्डियाबाट फर्केर आउँदा नि इन्डियाबाट नि रेलमार्ग आइसक्यो, चाइनाबाट फर्केर आउँदा नि रेलमार्ग आइ नै सक्यो, आइसक्यो। सडक सडकमा, टोल टोलमा, घर घरमा रेलमार्ग आयो। रेलमार्ग के खल्तीमा ल्याउनु भएको छ उहाँले? रेल होइन भने रेलमार्ग आउने कसरी आउने? आओस्, हार्दिक शुभकामना। 10,000 मेगावाट बत्ती हावामाबाट निकाल्नुहोस्, शुभकामना। घर घरमा ग्यास चुलो, ग्यास चुलोमा चाहिँ ग्यास पाइप जोडिदिनुहोस्, त्यो पनि शुभकामना। त हावाको चाहिँ बोलेर हिँड्नु हुन्न देशको प्रधानमन्त्रीले। उहाँले चिनमा सम्झौता गर्दाखेरि एक नम्बर बुँदामा रेलमार्गको विषय उठाएको छ, त्यसमा जोइन्ट कन्स्ट्रक्सन भनेको छ। भनेको त्यहाँ लाग्ने रेलमार्गको जति लगानी हो नेपाल र चिनले बराबर गर्ने र नेपालले परराष्ट्र मन्त्रीले काठमाडौँ आएर बोल्नुभयो हामीले लगानी गर्न सक्दैनौँ भनेर, चाइनिज विज्ञहरूले नेपालले लगानी गर्न नसके हामी मात्रै लगानी गर्न सक्दैनौँ भनेको छ। अनि आउने रेलमार्ग कहाँ मुखले आउने? त्यसकारण यस्ता हावै हावाको गरेर जनतालाई कति दिन ढाँट्नुहुन्छ, अब नढाँट्नुहोस्। यिनीहरूका यस्ता कुकृत्य र हावा कुराहरूलाई जनतालाई झुक्क्याएका विषय जनताको बिचमा गएर पुर्याउन सक्यौँ भने काङ्ग्रेसै हो भोलिको विकल्प। अरू कुनै पार्टी जति मिलुन्, एमाले माओवादी मिलेर एउटै पार्टी हुँदा पनि भोलि अबको दिनको 5 वर्षपछिको नेतृत्व काङ्ग्रेसकै हातमा हो, त्यसमा कुनै दुविधा छ जस्तो मलाई लाग्दैन।
समय दिनुभयो, धन्यवाद।
हस्, मलाई मेरो विचार राख्ने मौका दिनुभयो जनता टेलिभिजन शिवजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता जगदीश नरसिंह केसी। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।